नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अहिले एमाले नेतृत्वको सरकार रहेकाले देशमा कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्ट। प्रतिगमनका निम्ति कसैले कोसिस वा षड्यन्त्र गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। सुशासन र विकासलाई तीव्रता दिन एमालेको बहुमतको एकल सरकार आवश्यक रहेको भनाई। काठमाडौँमा जारी सगरमाथा संवादको दोस्रो दिन समानान्तर सत्रमा विभिन्न शीर्षकमा छलफल। तुलनात्मक रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराइयो। केपी ओली नेतृत्वको वर्तमान सरकारका केही कमजोरी भए सुधार गर्दै अघि बढ्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र चुनाव लड्नुपर्ने बाध्यता रहेको जिकिर। 2048 सालमा कंग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको दावी। नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आशंका। अवैध पैसा नेपालमा भित्र्याउने स्वार्थकै कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चलखेल भएको हुन सक्ने भनाई। सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको तर्क। मदन भण्डारी र जीवराज आश्रितको मृत्युको घटनाका बारे उजागर गर्न सरकारलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ध्यानाकर्षण। घटनाको छानबिन गर्दै सत्य तथ्य पत्ता लगाएर अपराधीहरूलाई नाङ्गे झार पार्नुपर्ने भनाई। विचार मिल्नेहरूसँग सहकार्य गर्दै मोर्चा बनाउने र सम्भव भए पार्टी एकता गरेर अघि बढ्ने धारणा। काठमाडौँमा बस्दै आएका किराँत समुदायले साकेला उभौली मनाए। किराँत समुदायमा वैशाख शुक्ल पूर्णिमाका दिन उभौली पर्व र मङ्सिर शुक्ल पूर्णिमाका दिन उधौली पर्व मनाउने चलन। वैशाख पूर्णिमामा अन्न बाली लगाउने सिजन सुरु हुने भएकाले बाली सप्रियोस् भन्दै प्रकृतिको पूजा गरेर बाली सप्रने किराँत राई समुदायको धार्मिक विश्वास। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको उत्तरपूर्वी बिलोपिलिया सहरमा यात्रुवाहक बसमा रुसी ड्रोन आक्रमणबाट कम्तीमा 9 जनाको मृत्यु। शनिबारको आक्रमणबाट अन्य 7 जना घाइते भएको स्थानीय अधिकारीहरूको भनाई। युक्रेन र रुस बीच प्रतिनिधि मण्डलबीच कैदी रिहा गर्ने विषयमा पनि सहमति। र खेल समाचारमा ICC men's under 16 East Zone Cup 2025 को सुदूरपश्चिम छनौट बैतडीमा हुने प्रतियोगिता यही जेठ 8 गतेदेखि बैतडीको दशरथ क्रिकेट रङ्गशाला सुन्दरखालीमा हुने प्रतियोगितामा 8 जिल्लाको सहभागिता रहने। उद्घाटन खेलमा बैतडी र बझाङ बीचको खेल हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताउनु भएको छ। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा शनिबार मदन नगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले एमाले नेतृत्वको सरकार रहेकाले देशमा कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताउनु भएको हो। प्रतिगमनका निम्ति कसैले कोसिस गरे ठूलो मूल्य चुकाउनु पर्ने उहाँले चेतावनी दिनुभयो। उहाँले राष्ट्रिय एकता मार्फत राष्ट्रिय हितको संरक्षण र अग्रगमनको सुनिश्चितता गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिले नछोडेको स्पष्ट गर्नुभयो। त्यस्तै उहाँले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो।
विभिन्न ढङ्गले कहिले अदालत गुहारेर, कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर छर्ने, पार्टीभित्र होइन बाहिर दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने, अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन। यी हाम्रा कार्यनीतिक कदमहरूको कारण हो। यो सबै कार्यनीतिक कदम हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। डेमोक्रेसीलाई एउटा परिपूर्ण डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय हितहरू, सामाजिक न्याय समानताको आधारमा राष्ट्रिय एकता, यस माध्यमबाट र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा। अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हामीलाई बाटो देखाउन मार्क्सवाद लेनिनवाद छ, जनताको बहुदलीय जनवाद छ। हाम्रा प्रेरणाका स्रोत पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू प्रेरणाका स्रोत छन्, जसले हामीलाई सही ढङ्गले मार्गदर्शन गरेका छन् वैचारिक रूपले। अरू साथीहरूले व्यवहारिक ढङ्गले आदर्श स्थापित गरेर निष्ठा र अनुशासनको माध्यमबाट हाम्रा आदर्शका रूपमा हामीलाई मार्गदर्शन गरेका छन्। यही मार्गबाट हामी अगाडि बढौँ। यस मार्गबाट अगाडि बढ्दा हामीलाई कसैले पनि पराजित गर्न सक्ने छैन।
उहाँले जननेता भण्डारी कम्युनिस्ट आन्दोलनलाई समयानुकूल रूपमा हाँक्ने नीतिकार रणनीतिकार भएको स्मरण गर्दै विश्वमा कम्युनिस्ट आन्दोलन धराशयी हुँदै गएका बेला जबजको वैचारिक अगुवाईमा पार्टीलाई लोकप्रिय र दुई तिहाईको अवस्थासम्म पुर्याएको पनि बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले कंग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै अहिलेको कंग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको बताउनुभयो। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर गर्नुभयो। उहाँले 2048 सालमा कंग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अघि बढिरहेको बताउनुभयो। त्यस्तै सभापति देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाका लागि सबैको सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेले पजेरो काण्ड भन्ने गरेको जिकिर गर्नुभयो। त्यसबेला भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिलो छुटमा गाडी किनेको पनि उहाँले बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रमा बोल्न पाउने अधिकार भएकाले सोही विषयमा अहिले पनि टीका टिप्पणी हुनु ठूलो कुरा नभएको धारणा राख्नुभयो।
देशको जो संविधान छ यो समावेशी संविधान हो, समानुपातिक आधारमा समावेशी छ। राम्रो कुरा छ भने सबै दलित, आदिवासी, जनजाति, महिला सबैको प्रतिनिधित्व संसदमा भएको छ। तर कसैको पनि बहुमत पुग्नु गाह्रो हुन्छ। हेर्नुहोस्, समावेशी समानुपातिकले गर्दाखेरि बहुमत कुनै पार्टीको पुग्ने सम्भावना हुँदैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, त्यहाँ बहुमत छैन। त्यसकारण बहुमत पुग्न सम्भावना नभएको पार्टीले कसै कसैसँग कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार गर्नुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमालेसित हाम्रो सरकार छ। ओलीजी पनि दुख पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ। जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको पार्टी पनि केही साथीहरू दुख पाएका पढेका साथीहरू हुन्। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला नि, हामी यसलाई सुधार्दै जाँदैछौँ।
र साथसाथै यसबाट चाहिँ नि अगाडिका दिनमा पनि अझ चाहिँ नि अगाडि बढाउने कामहरू गर्दैछु। अरू चाहिँ नि रासनको कुराहरू, विकासका कुराहरू, अरू धेरै कुराहरू भएका छन्, अझ हुन बाँकी छ। एउटा राम्रो कुरा के छ भनेदेखिलाई एउटा भर्खर हाम्रो 48 सालमा सरकार बनेपछि गिरिजाको प्राइम मिनिस्टर बन्नुभयो। संयुक्त सरकार पहिले चाहिँ उस बेलाको चाहिँ नि भट्टराईजीको सरकारले संविधान बनाएपछि त्यसपछि चाहिँ गिरिजाको सरकार बनेपछि चाहिँ हाम्रो देशमा धेरै कुराहरू अगाडि बढेका हुन्। त्यसमा चाहिँ नि उस बेला चाहिँ नि अब त्यो बाटो थिएन, बाटो बनाउने अवस्था थियो, सिँचाइ थिएन, सिँचाइ बनाएको हो, स्वास्थ्य चौकी गाउँ गाउँमा दिएकै हो। त्यस कारण चाहिँ सबै ठाउँमा चाहिँ नि सिँचाइ पानी भएको ठाउँमा खानेपानी पनि थिएन वास्तवमा। मेरो जिल्लामा त अहिले पनि खाने सबै ठाउँमा खानेपानी पुगेको छैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ नि यो हाम्रो देशमा चाहिँ नि जो चाहिँ नि अहिले सबै साथीहरूलाई याद पनि छैन होला, जो अहिलेको बेला जो 48 साल 47 साल अगाडिको नेपाल र 47 साल पछाडिको नेपाललाई हेर्नु हो भनेदेखिलाई धेरै नै हामीले चाहिँ नि यसको विकास भएको छ। तर हाम्रो देशको भूगोल पहाड विकट हिमाल भएको देश हो, त्यस कारण चाहिँ यसको विकास त्यति सजिलो पनि छैन। तर अहिले संसारभरि नै क्लाइमेट चेन्ज गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि यो के अरे हाम्रो देशको चाहिँ नि समस्या के भइसक्यो भने हिमालहरू मेल्ट गर्दैछ। अहिले त्यहाँ अहिले स्कोप वृद्धि पनि भएको छ। अहिले वास्तवमा हिमालयहरू पग्लिँदैछ, भोलिका दिनमा धेरै समस्या आउन सक्छ हाम्रो देशमा। त्यस कारण चाहिँ अहिले हाम्रो देशमा चाहिँ नि यो जङ्गल बचाउनु छ, एकातिर हिमाल बचाउनु छ, एकातिर अगाडि बढाउनु छ। यहाँ खण्डमा हाम्रो सानो देश, सुन्दर देश छ, अझ विकसित बनाउन सकिन्छ, धेरै विकास भएका छन्। भोलिको दिनमा अझ पनि यसलाई विकास गराउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। एउटा चाहिँ पजेरो भनेर कहिले बोल्यो यहाँ आज कि त्यसमा सबै पार्टीको सहमतिले गाडी चाहियो मान्नेहरूलाई, बस्न पनि ठाउँ पाउँदैन, यस्तो अवस्था भइसक्यो। टाढा टाढाबाट आएका हुन्छन्। त्यस बेला चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सबैको सहमतिले चाहिँ नि गाडीलाई चाहिँ ट्याक्स माफ गर्ने काम गरेको हो, सस्ती दिएको चाहिँ होइन। तर धेरै साथीले विरोध पनि गर्नुभयो। तर त्यो चाहिँ नि पजेरो पार्लियामेन्टले पास गर्यो, पास गरेपछि पजेरोको विरोध गर्नेहरूले पहिले गाडी किन्ने थाहा छ, जसले विरोध गरेको थियो उनले पहिले गाडी किन्ने, यस्तो हेर्नुहोस्। त्यस कारण चाहिँ यो विरोध त अहिले पनि भइरहेको छ, ठुलो कुरा होइन नि यो। त्यस कारण चाहिँ यो हाम्रो देशमा चाहिँ के छ भने जनताले छान्यो, रिस गरेर भएन नि, जनताले जिताइसक्यो। उनीहरूलाई गाडी पनि चाहिँ त्यो पनि के अरे त्यो भन्सार फ्री गरिदियो भन्दाखेरि पनि त्यो पनि चढेकोमा रिस गर्ने हाम्रो चाहिँ परम्परा छ। हेर्नुहोस्, जनताले भोट हालेर जितायो, जितेको व्यक्ति हो, त्यस कारण त्यसले गाडी पनि चढ्नु हुँदैन भन्ने हाम्रो संस्कृति हाम्रो चाहिँ यस्तो छ। उसले वर्ष पैदल हेर्नुहोस् न भाइ चाहिँ नि उभिएर ऊ बसमा जाओस् भन्ने पनि इच्छा छ त्यो त हेर्नुहोस्। तर मान्ने हामीले बनाइसक्यौँ, जितिसक्यो, जनताले भोट हालिसक्यो, उसलाई चाहिँ नेपालको सुविधा पनि चाहिन्छ, टाइममा पुग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हरेक अफिसमा पुग्नुपर्ने हुन्छ। गाडी लिँदाखेरि पनि त्यस्तो चाहिँ भएको थियो, त्यस्तो चाहिँ पनि हाम्रो देशमा भएकै हो हेर्नुहोस्। त्यस कारण चाहिँ यी सब कुराहरू अहिले पनि उठ्या कति वर्ष भइसक्यो, अहिले पनि पजेरो भनेर उठिरहेको छ। त्यस कारण चाहिँ यो उठ्नु खराब कुरा होइन, डेमोक्रेसी भएको देश हुनाले बोल्न पाइन्छ, भन्न पाइन्छ। जो ठाउँ प्रजातन्त्र छैन त्यहाँ बोल्नै पाइन्न।
तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउनकै लागि देउवाले सांसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। सो समयमा भन्सार छुटमा पाइएको गाडीको व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारी र जीवराज आश्रितको मृत्युको घटनाका बारे उजागर हुनुपर्ने बताउनु भएको छ। 32औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले दुई नेताको मृत्युका विषयमा विभिन्न चर्चा हुने गरेको भन्दै त्यसलाई उजागर गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। घटनाको छानबिन गर्दै सत्य तथ्य ल्याएर अपराधीहरूलाई नाङ्गे झार पार्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले मदन आश्रितको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति पुगेको धारणा राख्नुभयो।
कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि मदन भण्डारीले गर्नुभएको योगदानको स्मरण गर्दै उहाँले अब आफूहरू कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने अभियानमा लाग्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले विचार मिल्नेहरूसँग सहकार्य गर्दै मोर्चा बनाउने र सम्भव भए पार्टी एकता गरेर अघि बढ्ने बताउनुभयो।
धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसबाट आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ। मदन भण्डारीको समयमा पनि, उहाँको नेतृत्वमा पनि धेरै समूहहरूलाई एकताबद्ध गर्ने काम पनि गरिएको थियो। मदन भण्डारीको बारेमा मैले धेरै भन्नु पर्दैन। विश्वले नै स्वीकार गर्यो कि नेपालमा कार्ल मार्क्स जिउँदैछ। त्यो मदन भण्डारीको खुबी, क्षमता, प्रतिभा, त्यसको प्रशंसा गरिएको हो। त्यसो हुनाले आजको दिनमा म मदन भण्डारी र त्यस्तै खुबी भएका व्यक्ति हुनुहुन्थ्यो जीवराज आश्रित, सङ्गठनात्मक खुबी क्षमता भएका व्यक्ति, सङ्गठन सञ्चालन परिचालन गर्नका लागि अत्यन्तै सशक्त र प्रभावकारी रूपमा अगाडि बढ्ने व्यक्ति। बडो दुःखको कुरा हो कि यी दुवैजना व्यक्तिलाई हामीले रहस्यमय दुर्घटना सुन्नमा आइरहेछ। कतिपय नेताहरूले कुराहरू पनि उठाएका छन् अरे कि कुनै प्रतिक्रियावादी पार्टीसँग जोडिएकाहरूको योजना थियो। त्यो हो भने पनि छानबिन गरेर सत्य तथ्य ल्याएर अपराधीहरूलाई नाङ्गेझार पारेर कसरी उनीहरूले मदन भण्डारी र जीवराज आश्रितको हत्या गर्ने काम गर्न सके त्यसलाई उजागर गर्न सक्नुपर्छ। त्यसको निम्ति अहिलेको सरकारको म ध्यान फेरि पनि आकर्षित गर्न चाहन्छु, किनभने एउटा बाँकी प्रमाण थिए, त्यो प्रमाणको रूपमा रहेको ती ड्राइभरलाई पनि पछि हत्या गरियो। त्यो पनि हत्या किन गरियो त्यो पनि रहस्यमय छ। ती सबै कुराहरूको सन्दर्भमा हामीले इतिहासको त्यो रहस्यका घटनाको पर्दा खोल्नका लागि हामीले निरन्तर आवाज उठाइरहनुपर्छ।
कम्युनिस्ट आन्दोलनमा एकताबद्ध हुने र छाड्ने प्रक्रिया निरन्तर चल्ने भएकाले यसबाट आत्तिनु पर्ने अवस्था नरहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले गत महिना मात्र करिब 2 खर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क रहेको र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिट्यान्स सम्भव नदेखेको भन्दै रेमिट्यान्सका नाममा अवैध पैसा नेपालमा भित्रिरहेको आशंका व्यक्त गर्नुभयो। यही कारण राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा चलखेल भएको हुन सक्ने उहाँको भनाइ छ। कोइरालाले सभापतिसँग कुरा गर्दा राम्रै मान्छे गभर्नर नियुक्त हुने जानकारी गराएकाले आफू ढुक्क रहे पनि देशमा कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता भने रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानमा गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्त गर्नुपर्ने उल्लेख रहे पनि अहिलेको गभर्नरको विषयमा संविधानलाई मिच्ने काम भएको बताउनुभयो। त्यस्तै कोइरालाले सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको बताउनुभयो।
दण्डहीनता एकदम बढेर गयो। दण्डहीनता त कस्तो भइसकेछ भने अब त भन्नुपर्ने हुन्छ, सभापतिजी पनि यहीँ हुनुहुन्छ, भन्नै पनि पर्ने हुन्छ। पैसाको लेनदेन गर्ने मान्छे चाहिँ नि जेल जान्छ, जसले लिएको छ ऊ त्यो लिने मान्छे गृहमन्त्री, एउटा प्रदेशको गृहमन्त्री आज पनि सांसद हुनुहुन्छ, छुट्नुहुन्छ। त्योभन्दा दण्डहीनताको के हुन सक्छ भन्नुहोस् त? कहाँ हामी पुर्याउन खोज्दैछौँ यो देशलाई?
यसो मैले एउटा हेरेँ, हामीहरूको रेमिटेन्स गत महिना 1 खरब 39 अरब रुपियाँ आएको रहेछ। त्यसमा भारतबाट आएको रेमिटेन्स जोडिँदैन, माने मैले भनेको अनौपचारिकबाट कति आयो होला त्यो छोडिदिनुहोस्, 50-60 अरब त आयो होला। माने 2 खरब औपचारिक र अनौपचारिक, औपचारिकबाट 1 खरब 39 अरब, बाँकी गर्दाखेरि 61 अरब जोड्नुभयो भने तपाईँको 2 खरब रेमिटेन्स आयो। 2 खरब रेमिटेन्स आउँदा प्रत्येक व्यक्तिले 40,000 मात्रै पठायो भने 50 लाख मान्छेले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ? कहिले हामीले सोच्यौँ? मैले भनेको कुरा बुझिदिनु भयो नि तपाईँहरूले। त्यही एकातिर हामीहरू फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रेड लिस्टमा छौँ, अर्कोतिर तपाईँको 50 लाख मान्छेले तपाईँको त्यो सम्भवै छैन नेपालमा। त्यसपछि मैले हेर्न थालेँ अमेरिकाले कति पठाउँदो रहेछ अमेरिकामा बस्ने नेपालीहरूले भन्दाखेरि धेरै पठायो भने $1,500, धेरै पठायो भने, कम पठायो भने 150 देखि $200। खाडीमा कति पठाउँछन्? 15,000 देखि 20,000 हो। त अब त्यो पैसाहरू कुन पैसा हो त त्यो जुन रेमिटेन्सको नाममा आइरहेको छ? अनि मलाई डर लाग्न थाल्यो कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापतिजीसित पटक पटक कुरा गर्दाखेरि होइन राम्रै मान्छे हुन्छ, डेमोक्रेटै हुन्छ भनेर उहाँले आश्वस्त पार्नुभएको छ। आश्वस्त छु, त्यसमा मलाई ढुक्क छ, चिन्ता छैन। तर यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि कतै कहीँ गडबड त भइरहेका छैन हाम्रो देशमा भन्ने चिन्ता छ। जनताले धेरै कुरा खोजेका छैन, पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा, तपाईँहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश? जनताले खोजेको के छ भने सुशासन देऊ, जनताले खोजेको छ भ्रष्टाचार निर्मूल गर, जनताले खोजेको छ दण्डहीनताको अन्त गर र रोजगारीका अवसरहरू सृजना गरिदेऊ।
उहाँले पैसाको लेनदेन गर्ने व्यक्ति जेल जाने र पैसा लिने प्रदेशको सांसदले उन्मुक्ति पाउनु दण्डहीनताको पराकाष्ठ भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासलाई तीव्रता दिन एमालेको बहुमतको एकल सरकार आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षा विभागद्वारा शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मुलुक बनाउने एकमात्र पार्टी एमाले मात्र भएकाले देशको विकासका साथै सुशासन कायम गर्न एमालेको बहुमतको सरकार आवश्यक रहेको बताउनु भएको हो। यसअघि एमाले सरकार छोडेको 3 वर्षमा देश निकै ओह्रालो लागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले साना साना स्वार्थ लिएकाहरूले एमाले विरुद्ध भ्रम फिजाएको उल्लेख गर्दै त्यस्तो भ्रममा नपर्न आग्रह गर्नुभयो। एमालेलाई आगामी निर्वाचनमा बहुमत दिन युवाहरूले साथ दिनुपर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री ओलीले स्वदेशमा व्यवसाय गर्ने युवाहरूलाई सरकारका तर्फबाट आवश्यक सहयोग हुने उल्लेख गर्नुभयो।
यस देशको अर्थतन्त्र राजनीतिलाई अलिक बिग्रिन नदिने हो भने पनि नेकपा एमाले सरकारमा नभइकन, नेकपा एमालेको सरकारमा नेतृत्व नभइकन हुने रहेछ। नेकपा एमाले सरकार छोडेपछिका 3 वर्षमा देश यस्तो नराम्रोसँग राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले यस्तो ओह्रालो लाग्यो, सभ्यता संस्कृति त्यसै गरी खस्कियो, सामाजिक मूल्य मान्यता त्यसै गरी भत्किए, हाम्रा सुन्दर परम्पराहरू, हाम्रा पूर्वजहरूले सिर्जना गरेका परम्पराहरू त्यसै गरी भत्किए, हाम्रो भाषिक सांस्कृतिक सभ्यतामाथि प्रहार भयो। अत्यन्तै असभ्य समाज हो कि हाम्रो जस्तो भान पर्ने गरी संस्कृति बिग्रियो, भाषा बिग्रियो, सभ्यता बिग्रियो। यो चलन आदत जस्तो लगायो त्यस्तो हुन्छ। यो देशलाई ओह्रालो लाग्नबाट रोक्ने जोगाउने मात्रै हो भने, अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने पनि एमालेको नेतृत्व चाहिने रहेछ। यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान आफ्ना नीतिका साथ नेकपा एमाले अगाडि बढ्न सक्छ। हामीले यो बुझ्न जरुरी रहेछ। बुझ्न हामीले अलिकति ढिलो गऱ्यौँ र भ्रम फिजाइसके निकै ठुलो समूहमा भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्ने ठुलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटो हिँडिसके केही तत्त्वहरू, केही व्यक्तिहरू। यस्तो अवस्थामा पुगेपछि हामी अलिकति आँखा खोल्दैछ। हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि बढाउने हो भने एमालेको नेतृत्व चाहिन्छ। एमाले संलग्न छ भने बिग्रिनबाट सम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। बिग्रिने क्रमलाई रोक्नसम्म सक्छ एमाले सहभागी सरकारले। एमाले नेतृत्वको सरकार छ भने अलिकति धीमा गतिमा बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउन सक्छ।
कार्यक्रममा युवा चिकित्सक, इन्जिनियर लगायतका युवाहरू एमालेमा प्रवेश गरेका थिए भने स्वदेशमा केही गर्न सकिन्छ भन्ने सोचका व्यवसाय सुरु गर्ने युवा व्यवसायीहरूलाई पनि सम्मान गरिएको थियो। काठमाडौँमा जारी सगरमाथा संवादको दोस्रो दिन समानान्तर सत्रमा विभिन्न शीर्षकमा छलफल भएको छ। संवादको दोस्रो दिन हिमालयमा प्रकृति, संस्कृति र साहसिक कार्यको अन्वेषण, हिमालय क्षेत्रमा हानि र नोक्सानी सम्बोधन, हिमालयी जोखिम मूल्याङ्कन र अनुगमन, क्लिन इनर्जी लगायतका विषयमा समानान्तर सत्रमा छलफल भएको हो। छलफलका क्रममा सहभागीहरूले हिमाली पारिस्थितिकीय प्रणालीको सुरक्षाका लागि हिमालको सुरक्षा अपरिहार्य भएकोमा जोड दिएका छन्। छलफलका क्रममा विज्ञहरूले तुलनात्मक रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराएका छन्। हानि नोक्सानीको प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्ने उनीहरूको राय रहेको छ। विभिन्न विषयमा छलफल गर्दै सगरमाथा संवाद आइतबार सम्पन्न हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँमा बस्दै आएका किराँत राई समुदायले शनिबार साकेला उभौली मनाएका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका किराँत राई समुदायका राई, सुनुवार, लिम्बू र याक्खा समुदायले टुडीखेलमा सामूहिक रूपमा उभौली पर्व मनाएका हुन्। किराँत समुदायमा वैशाख शुक्ल पूर्णिमाको दिन उभौली पर्व र मङ्सिर शुक्ल पूर्णिमाको दिन उधौली पर्व मनाउने गरिन्छ। वैशाख 29 गते वैशाख शुक्ल पूर्णिमाको दिन उभौली पर्व मनाइए पनि शनिबार भने टुडीखेलमा साकेला उभौली उत्सवको आयोजना गरिएको हो। किराँत मौलिक बाजा ढोल र छ्याम्टाका साथ प्रकृतिमा रहेका विभिन्न चराचुरुङ्गीहरूको नक्कलका साथै नृत्य गर्दै आपसमा खुसियाली साट्दै मनाउने गरिन्छ। वैशाखी पूर्णिमामा अन्न बाली लगाउने सिजन सुरु हुने भएकाले बाली सप्रियोस् भन्दै पूजा गरी यो पर्व मनाइन्छ। प्रकृतिको पूजा गरे बाली सप्रने किराँत राई समुदायको धार्मिक विश्वास पनि रही आएको छ। नेपाली कंग्रेसका सांसदहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको कंग्रेस संसदीय दलको बैठकमा कंग्रेसका सांसदहरूले सरकार एकतर्फी ढंगले अघि बढिरहेको र कंग्रेसको कुरा नसुनेको भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। साथै उनीहरूले गभर्नर लगायतका विभिन्न नियुक्ति बिना कारण अड्काएर राखेको समेत बताएका थिए। बैठकमा सांसदहरूले समान ढंगले बजेटको वितरण हुनुपर्ने लगायतका सुझाव समेत दिएका थिए। बैठकमा गभर्नरको विषय, बजेटको क्षेत्रगत रूपमा सन्तुलित वितरण लगायतका विषयमा छलफल भएको कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। संयुक्त सरकारमा कंग्रेसको पोजिसनका विषयमा पनि सांसदहरूले कुरा राखेको उहाँले बताउनुभयो। उहाँले प्राविधिक कारणले गभर्नर नियुक्तिमा ढिलाइ भएको भन्दै एमाले कंग्रेसलाई दिन नचाहेको भन्ने सत्य नभएको उल्लेख गर्नुभयो। प्रमुख सचेतक घिमिरेले पार्टी सभापतिले माओवादी नेताहरूसँग छलफल गर्नु सामान्य भएको भन्दै माओवादीसँग गठबन्धन गरेर जाने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। सरकार परिवर्तनको कुनै सोच र योजना कंग्रेसले नराखेको उहाँको भनाइ छ।
आजको मुख्य रूपमा चाहिँ बजेट लगायतका विविध विषयहरूमा छलफल गर्नको लागि यो बैठकको आयोजना गरिएको थियो र सांसदहरूले बजेट लगायत विविध विषयहरूमा खुलेर छलफल गर्नुभयो, सक्रियतापूर्वक सहभागिता जनाउनु भयो। त्यसपछि गएर हामीले डाक्टर चन्द्रकान्त भण्डारीको स्वास्थ्य लाभको कामना गऱ्यौँ र दुईटा शोक प्रस्तावहरू, एकजना मान्य नगिना यादवको पिताको स्वर्गारोहण भएको र पूर्व ओखलढुङ्गाका पूर्व पार्टी सभापति एवं जिल्ला विकासका पूर्व सभापति महेश कर्मचाको निधनमा चाहिँ शोक प्रस्ताव पारित गऱ्यौँ। आजका निर्णयहरू यिनै नै हुन्। गभर्नरको विषयको कुरा पनि उठ्यो। त्यसपछि गएर तपाईँलाई चाहिँ बजेट कसरी वितरण हुन्छ, बजेट वितरणमा चाहिँ सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुराहरू पनि आए, होइन? र चाहिँ क्षेत्रगत रूपमा सन्तुलित विकास पनि हुनु पर्यो भन्ने कुराहरू पनि उठे। र अहिले आजको अब बजेटको मुखमा भएको हुनाले धेरै सांसदहरूको चाहिँ बजेटमै केन्द्रित भएको अवस्था देखियो र अन्य विषयहरू सँगसँगै चाहिँ के छ भने नेपाली काङ्ग्रेसले लिनुपर्ने बाटाका कुराहरूको बारेमा पनि आए, होइन? संयुक्त सरकारमा हाम्रो पोजिसन के छ भन्ने कुराहरू पनि आए। यी सबै कुराहरू विविध विषयमा यी कुराहरू आए।
माया राईलाई र कुरा पनि
होइन, त्यो कुरा छैन। त्यो कुरा गभर्नर एमाले दिन नचाहेको विषय नै होइन। अब प्राविधिक समस्या पर्यो, त्यो तपाईँहरू जानकार हुनुहुन्छ के समस्या पर्यो भन्ने कुरा। अब समस्या छैन, अब चाँडै नै गभर्नरको नियुक्ति बिल्कुल छैन। माओवादीसँग गठबन्धन गरेर जाने भन्ने अहिलेको कुनै पनि योजना र एजेन्डा छैन। होइन, सरकार परिवर्तनको विषयमा कुनै पनि सोच र योजना काङ्ग्रेसले राखेको छैन, किनभने एउटा संवैधानिक अङ्गले गरेको र अदालतमा विचाराधीन रहिसकेको मुद्दाका विषयमा
होइन, त्यही विषयमा जोडिएको मान्छे अरू मान्छेलाई त फेरि आएर मुद्दा दर्ता गरेन नि।
अब त्यो विषय चाहिँ संवैधानिक अङ्गले कुन ढङ्गले गर्यो, के ढङ्गले गर्यो नबुझिकन त्यसै बोल्नु उचित हुन्न।
त्यस्तै कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले दुई ठूला पार्टीको गठबन्धन रहेको अवस्थामा कंग्रेसका कुराहरू यथेष्ट सुनिएन कि भन्ने चिन्ता सांसदहरूको रहेको बताउनुभयो। उहाँले कतिपय नियुक्तिमा भइरहेको ढिलाइका विषयमा पनि सांसदहरूले चासो व्यक्त गरेको जानकारी दिनुभयो।
यो संयोग मात्रै हो। म जिल्लामा गएको बेलामा शेर्बाजीकै जिल्लामा गएको बेला उहाँले पनि फोन गर्नु भन्ने लाग्यो होला, पहिला ओलीजीले पनि गर्नुभएको थियो, मैले पनि गरौँ भन्ने लाग्यो होला। यो जनार्दनसँग भेट्नुमा कुनै त्यो नाता जोडिया छैन, त्यो संयोग मात्रै हो। ठुला दुई पार्टीको गठबन्धन छ, हाम्रा कुराहरू चाहिँ यथेष्ट सुनिएन कि भन्ने चासो चिन्ता हुनु स्वाभाविक हो। कतिपय यो नियुक्तिहरू चाहिँ अलमलमा भइराखेका छन्, अनावश्यक रूपमा ढिलाइ भइराखेका छ, त्यो किन ढिला भएको हो, किन त्यस्तो भयो, यी तमाम कुरामा चासो चिन्ता पार्टीले त राख्छ।
मुख्यतया गभर्नरको विषय,
गभर्नर कुरा अरू पनि निर्णय प्रक्रियाहरूमा चाहिँ पार्टीको जुन हाम्रो हैसियत छ त्यो अनुसार चाहिँ हाम्रो त्यो कुरा चाहिँ त्यहाँ सुनिनु पर्यो। निर्णय प्रक्रियामा चाहिँ अलमल हुनु भएन भन्ने कुरामा समग्र पार्टी पङ्क्तिले चासो चिन्ता राख्नु त स्वाभाविकै हो।
सभापतिको के भयो?
होइन, उहाँले त यसमा चाहिँ हामी गरिराखेका छौँ, लागिराखेका छौँ, निर्णय हुन्छ आउँछ भन्ने कुरो छ।
महतले प्रचण्ड र सभापति बीचको कुराकानी सामान्य विषय भएको र यसमा सरकार परिवर्तनको कुनै गुन्जायस नरहेको जिकिर गर्नुभयो। युक्रेनको उत्तरपूर्वी बिलोपिलिया सहरमा यात्रुवाहक बसमा रुसी ड्रोन आक्रमणबाट 9 जनाको मृत्यु भएको छ। आक्रमणबाट अन्य 7 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। रुस र युक्रेनले 2022 पछि पहिलो पटक प्रत्यक्ष शान्ति वार्ता गरेको केही घण्टापछि नै यो आक्रमण भएको बताइएको छ। टेलिग्राम एक पोस्टमा सुमी क्षेत्रीय सैन्य प्रशासनले बिलोपिलिया नजिकै रुसी ड्रोनले यात्रु बसलाई निशाना बनाउँदा 9 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यसै बीचमा कैदीबन्दी रिहा गर्न सहमति भएको छ। टर्कीको इस्तानबुलमा युक्रेनी र रुसी प्रतिनिधि मण्डल बीचको युद्ध अन्त्य गर्ने विषयमा बसेको बैठकमा कैदीबन्दी रिहा गर्न दुवै देश सहमत भएका हुन्। युद्ध अन्त्यको सम्झौता बिना दुई देशका प्रतिनिधि मण्डल युद्धबन्दी आदान प्रदान गर्न सहमत भएका छन्। सहमति अनुसार रुस र युक्रेनले 1-1 हजार युद्धबन्दी रिहा गर्ने टर्कीका विदेश मन्त्री हाकान फिदानले जानकारी दिनुभयो। यद्यपि दुवै देशले कहिले युद्धबन्दीलाई आदान प्रदान गर्ने भन्ने बारेमा भने मिति खुलाएको छैन। 3 वर्षपछि दुई देशका प्रतिनिधि मण्डलबीच भएको प्रत्यक्ष वार्तामा युक्रेनी पक्षले रुसी राष्ट्रपति भोलोदिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचमा प्रत्यक्ष वार्ता होस् भन्ने र आग्रह गरेको पनि उहाँले बताउनुभयो। दुई देशको बीचमा युद्ध अन्त्य वा थप विनाशको बाटो रोज्ने विकल्प नभएको उहाँले बताउनुभयो। वार्ता फलदायी र सकारात्मक रहेको भन्दै आगामी दिनमा पनि रुस र युक्रेनका बीचमा युद्ध अन्त्य गर्ने विषयमा थप छलफल हुने बताइएको छ। ACC men's under 16 East Zone Cup 2025 को सुदूरपश्चिम छनौट बैतडीमा हुने भएको छ। प्रतियोगिता यही जेठ 8 गतेदेखि बैतडीको दशरथ चन्द क्रिकेट रंगशाला सुन्दरखालीमा हुने भएको हो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघ र बैतडी जिल्ला क्रिकेट संघको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक गरिएको छ। प्रतियोगितामा नेपाल क्रिकेट संघमा आबद्ध सुदूरपश्चिमका 8 जिल्लाको सहभागिता रहने सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव लक्ष्मण दत्त भट्टले जानकारी दिनुभयो। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा डडेलधुरा, बैतडी, बझाङ र डोटी तथा समूह बीमा अछाम, कैलाली, कञ्चनपुर र दार्चुला रहेका छन्। यही जेठ 8 गते हुने पहिलो तथा उद्घाटन खेल बैतडी र बझाङका बीचमा हुनेछ। सोही दिन हुने अर्को खेलमा डडेलधुरा र डोटी बीच प्रतिस्पर्धा हुनेछ। जेठ 14 गते समूह ए का विजेता र बी को विजेता उपाधिका लागि खेल्नेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्रदेशको टोलीमा समावेश गरिनेछ। एसियन क्रिकेट काउन्सिलको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघले ACC men's under 16 East Zone Cup 2025 छनौटका लागि राष्ट्रिय प्रतियोगिता गर्न लागेको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।